सानिमा ब्याङ्कले आफ्नो नाफा दोब्बर बनायो, तर यो ठूलो हेडलाइन पछाडि खासमा के छ त? के यो एकपटकको लागि मात्र हो वा ब्याङ्कले साँच्ची नै केही ठूलो रणनीतिक चाल चलिरहेको छ? आउनुहोस्, आज हामी यही कुराको चिरफार गर्नेछौँ। ल, सुरु गरिहालौँ है त।
आज हामी के के कुरा हेर्छौँ त? हामी ब्याङ्कको त्यो गजबको नाफाबाट सुरु गर्छौँ, त्यसपछि उसको जग कतिको बलियो छ भनेर हेर्छौँ अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, लाभांश नीतिमा आएको ठूलो परिवर्तनको पनि विश्लेषण गर्नेछौँ।
ल, पहिलो खण्डमा जाउँ। सबैभन्दा पहिले त्यही अङ्कको कुरा गरौँ जसले अहिले बजारमा सबैको ध्यान खिचेको छ, सानिमाको Q2 नाफा।
सोच्नुहोस् त, 93 करोड, त्यो पनि जम्मा एक त्रैमासिकमा। अनि सबैभन्दा अचम्मको कुरा के हो भने यो अघिल्लो त्रैमासिकको भन्दा दोब्बर भन्दा पनि धेरै हो। साँच्चै भन्नुपर्दा ब्याङ्किङ क्षेत्रमा यस्तो जम्प खासै देख्न पाइँदैन।
अब यो चार्टलाई हेरौँ न, यसले त कथा आफै भन्छ, होइन त? एकातिर Q1 को 45 करोडको नाफा अनि अर्कोतिर Q2मा ह्वात्तै बढेर 93 करोड पुगेको यो अग्लो बार। यो ग्रोथले ब्याङ्कको पर्फर्मेन्समा कति ठूलो सुधार आयो भन्ने कुरा छर्लङ्ग पार्छ।
ठिक छ, नाफा त बढ्यो, तर लगानीकर्तालाई यसले के फाइदा भयो त? हो, यहाँ आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा, EPS अर्थात् प्रति सेयर आम्दानी। यो सिधै 13 रुपियाँबाट उफ्रिएर 20 रुपियाँभन्दा माथि पुग्यो। यसको सिधा मतलब के हो भने अब ब्याङ्कको प्रत्येक किता सेयरले पहिलेभन्दा धेरै कमाइरहेको छ।
अब यो नाफा यत्तिकै आकाशबाट खसेको त पक्कै होइन। यसको पछाडि ब्याङ्कको कोर बिजनेस, मतलब ऋणबाट ब्याज कमाउने र अरू सेवाहरूबाट आम्दानी गर्ने क्षमता छ। यी दुवै आम्दानीका स्रोतहरू बलियो हुँदै गएकाले नै त्यो 93 करोडको आँकडा छुन सम्भव भएको हो।
ल, नाफाको कुरा त एकदमै राम्रो लाग्यो, तर प्रश्न उठ्छ, के यो टिकिरहन्छ त? अब हामी नाफाको हेडलाइनबाट अलि भित्र पसेर ब्याङ्कको जग कस्तो छ, मतलब उसको लोन बुक कतिको स्वस्थ छ भनेर हेरौँ।
अब अगाडि बढ्नुभन्दा पहिला एउटा शब्दबारे प्रष्ट हौँ, NPL अर्थात् नन पर्फर्मिङ लोन्स। यसलाई सिधा भाषामा भन्दा यो भनेको ब्याङ्कको खराब ऋण हो जुन उठ्ने सम्भावना कम छ। र नियम के हो भने यो NPL जति कम भयो, ब्याङ्क त्यति नै बलियो र स्वस्थ मानिन्छ।
र खुसीको कुरा, सानिमाले यही NPLमा एकदमै राम्रो काम गरेको देखिन्छ। ब्याङ्कले आफ्नो खराब ऋणको अनुपातलाई झण्डै 4%बाट घटाएर 3.63%मा ल्याएको छ। हेर्दा त यो सानो कमी जस्तो लाग्ला, तर यसले ब्याङ्कले आफ्नो रिस्कलाई कति राम्रोसँग म्यानेज गरिरहेको छ भन्ने कुराको ठूलो संकेत दिन्छ।
अब यो 111.52%को अङ्कले के भन्छ त? यसको अर्थ एकदमै रोचक छ। यसको मतलब ब्याङ्कसँग जति खराब ऋण छ नि, त्यसलाई कभर गर्नका लागि ब्याङ्कले त्योभन्दा पनि बढी अर्थात् 111% भन्दा धेरै पैसा छुट्याएर राखेको छ। भन्नुको मतलब भोलि गएर सबै खराब ऋण डुब्यो भने पनि ब्याङ्कसँग त्यसलाई धान्न सक्ने बलियो सेफ्टी कुसन छ।
तर प्रश्न त यो हो नि, सानिमाले आखिर यो खराब ऋण घटाउन र रिस्क म्यानेज गर्न गर्छ चाहिँ के? ल, अर्को खण्डमा हामी यही कुराको भित्री कथा हेर्नेछौँ।
ब्याङ्कले एउटा एकदमै सिस्टमेटिक तरिका अपनाउँछ जसलाई NFRS 9 model भनिन्छ। यसमा ऋणलाई तीनवटा स्टेजमा बाँडिन्छ। स्टेज 1 भनेको खासै जोखिम नभएको राम्रो ऋण, स्टेज 2 भनेको अलि जोखिम बढेको, मतलब निगरानीमा राख्नुपर्ने ऋण, र स्टेज 3 भनेको त डिफल्ट भइसकेको यानि खराब ऋण। यसो गर्दा के हुन्छ भने ब्याङ्कले समस्यालाई सुरुमै पहिचान गरेर त्यसलाई ठूलो सङ्कट बन्नबाट रोक्न सक्छ।
अनि यो सुधार आफै भएको होइन है। ब्याङ्कको टप म्यानेजमेन्टले नै खराब ऋण असुली र व्यवस्थापनलाई आफ्नो मुख्य प्राथमिकता बनाएको छ। यसकै लागि एउटा छुट्टै टिमले काम गरिरहेको छ जसको एकमात्र काम भनेको ब्याङ्कको जगलाई बलियो बनाइराख्नु हो।
ल, अब सबै शेयरधनीहरूको चासोको विषयमा आउँ, लाभांश। पछिल्ला केही वर्षमा सानिमा ब्याङ्कको डिभिडेन्ड पोलिसीमा निकै ठूलो र चाखलाग्दो परिवर्तन आएको छ।
यो टाइमलाइन हेर्दा ब्याङ्कको सोचमा आएको परिवर्तन प्रष्ट देखिन्छ। कुनै जमानामा 17%, 10% बोनस सेयर दिने सानिमाले पछिल्ला 2 वर्षमा त बोनस सेयरलाई पुरै बन्द नै गरिदियो। तर प्रश्न उठ्छ, किन?
यो टेबलले त्यही कुरालाई अझ प्रष्ट पार्छ।
हेर्नुहोस् त, आर्थिक वर्ष 79-80सम्म बोनस र नगद दुवै थियो, तर त्यसपछि 80-81 र 81-82मा बोनस शून्य छ र नगद लाभांश मात्रै दिइएको छ। यो एउटा ठूलो सिफ्ट हो।
अनि एउटा कुरा, कतिपयले Q2मा वितरणयोग्य नाफा Q1 भन्दा घटेको देख्नुभयो होला, तर आत्तिनु पर्दैन। यो नाफा घटेर होइन, बरु ब्याङ्कले यही Q2को अवधिमा अघिल्लो वर्षको नगद लाभांश शेयरधानीहरूलाई बाँडेको हुनाले घटेको देखिएको हो। मतलब पैसा ब्याङ्कबाट लगानीकर्ताको खल्तीमा गएको हो।
त्यसो भए यो बोनस सेयरबाट नगदमा किन सिफ्ट भयो त? यो सानिमाको मात्रै निर्णय होइन। यसको मुख्य कारण हो नियामक निकाय अर्थात् राष्ट्र ब्याङ्कको नियम। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई नाफाको एउटा ठूलो हिस्सा विभिन्न रिजर्भमा अनिवार्य रूपमा राख्नुपर्छ भनेको छ र ती रिजर्भबाट बोनस सेयर बाँड्न पाइँदैन। त्यही भएर अहिले सानिमा जस्ता धेरै ब्याङ्कहरूले बोनसको सट्टा सिधै नगद लाभांश दिन थालेका छन्।
ल, हामीले नाफा, जोखिम व्यवस्थापन र लाभांशको कथा त हेर्यौं। अब अन्त्यमा केही अरू महत्त्वपूर्ण अनुपातहरू हेरेर ब्याङ्कको समग्र वित्तीय स्वास्थ्यको पूरा चित्र बनाऔं।
यी सबै अनुपातहरू हेर्दा ब्याङ्कको अवस्था बलियो देखिन्छ। पुँजी पर्याप्तता राम्रो छ, सिडी रेसियो पनि ठिकै छ। तर यहाँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने ब्याङ्कको बेस रेट र कस्ट अफ फन्ड्स दुवै घटेको छ। यसको सिधा अर्थ हो ब्याङ्कले निक्षेप सङ्कलन गर्न पहिलेभन्दा कम खर्च गरिरहेको छ, जसले गर्दा उसले ग्राहकहरूलाई पनि सस्तो ब्याजदरमा ऋण दिन सक्छ। यो ब्याङ्क र ऋणी दुवैका लागि एउटा विन विन सिचुएसन हो।
र अन्तमा एउटा ठूलो प्रश्न, सानिमा ब्याङ्कले जुन बाटो लिएको छ, नियमहरूलाई मान्दै, आफ्नो जग बलियो बनाउँदै र बोनसको सट्टा नगद लाभांश दिँदै, के यही नै अब सम्पूर्ण नेपाली ब्याङ्किङ क्षेत्रको नयाँ नर्मल बन्न लागेको हो? यो एउटा सोच्नुपर्ने कुरा हो।
आज सानिमा ब्याङ्कको यो विस्तृत विश्लेषणमा हामीसँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद। आशा छ यहाँहरूले केही नयाँ कुरा बुझ्नुभयो होला। यस्तै अरू कम्पनीहरूको विश्लेषण हेर्नका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हाम्रो एन्ड्रोइड एप पनि जरुर इन्स्टल गर्नुहोला। अर्को विश्लेषणमा फेरि भेटौँला।